साथीहरू, अनि मैले चाहिँ भने पूर्वेली सेकुवामा चाहिँ आयौँ हामी सेकुवा खानु भनेर चाहिँ भने होइन, तर यो सेकुवा चाहिँ पूर्वेली सेकुवा चाहिँ खास गरिमा कसको भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भन्छु है। फेवाताल हेर्ने साथीहरू, हो डर लाग्यो मलाई त। स्पेसल लेक साइडको चटपटे साथीहरू। अब लगभग लगभग यतिकै घर फर्काइ चाहिँ हुन्छ होला है। कति राम्रो क्याफे, भाइरल भाइ भाइरल। हेलो गुड मर्निङ सेवा, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि बिनिसा ब्लगमा, बिनिसा च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। कहाँ कहाँबाट मेरो भिडियोलाई हेरिराख्नु भएको छ, फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिन नबिर्सनु होला, अनि लाइक कमेन्ट छोडेर जानु होला। जे जस्तो भए पनि अलिअलि अलिअलि त्यति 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 मिहिनेत गर्दै तपाईँहरूको सामु भिडियो मैले ल्याइरहेको हुन्छु। त्यो मेहनतलाई बुझेर, मेरो दुःखलाई बुझेर हजुरहरूले सकेसम्म वाच गरिदिनु होला, फुल स्किप नगरिकन। अनि त्यसपछि लाइक कमेन्ट छोडिदिनु होला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि आज चाहिँ मेरो हाइलाइट थम्बनेल मार्फत पनि त हजुरहरूले थाहा पाइसक्नुभयो होला कहाँ जाँदैछ के गर्दैछ भनेर। अनि आज चाहिँ हामी जाँदैछौँ लेक साइड अनि हुँदै अनि के भन्छ फेवातालसम्म जाँदैछु। मेरो फर्स्ट टाइम हो, पोखरा आएको पनि फर्स्ट टाइम हो, अनि मैले त्यो ठाउँ घुम्न आँटेको पनि फर्स्ट टाइम हो साथीहरू। त्यही भएर आज चाहिँ हामी उता जाँदैछौँ। के कस्तो हुन्छ हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। म पनि एकदम फुल इन्जोय गर्दैछु आज, किनभने एक्साइटेड पनि छु, फर्स्ट टाइम जाँदैछु। सो त्यही भएर पनि यति धेरै खुसी पनि छु। अब साथीहरू हेरौँ, अन्त अब हामी निस्किन्छौँ एकैछिन, अलिकति टाइम बाँकी छ साथीहरू, ल हेर्दै गर्नुहोला। फाइनली साथीहरू लाग्यो, हामी चाहिँ पछाडि हाम्रो ग्रुपहरू जानु हुँदैछ, हामी चाहिँ लाग्यो है साथीहरू। ला गाडी आयो अरे साथीहरू, ल म उहीँ गएर भिडियो गर्छु, ल उहीँ गएर तपाईँहरूसँग जोडिन्छु ल साथीहरू। फेवाताल नि हो, फेवाताल आइपुग्यो साथीहरू। फेवाताल ट्याक्सीबाट आएको, टाउको दुखो। आमामामामा फेवातालको माहौल। ल फेवाताल नै हुनु लागेको छ। आमा किस्तीमा डर लाग्दैछ साथीहरू, म कसरी चढ्ने होला त्यो किस्तीमा, कसरी चढ्नु म?
डुङ्गा चढ्ने होला नि,
चढ्नु होला नि। अनि
तपाईँ चढ्नु है?
तपाईँ त नचढ्ने होइन?
म चढ्दिनँ, मलाई अलिकति गाह्रो गाह्रो भएको छ। त्यो भएको हुनाले चाहिँ गएर चाहिँ चढेर
आउनु पक्कै। ओ डर लाग्दो हावा बतास चल्दै रहेछ। ल अब यो लाएर जाने है साथीहरू, यहीँ ल्याउँदा हुन्छ? अँ यहीँ त लाउने हो त।
हेलेको हुन्छ बुबु कि कसो तिनवटा मात्रै हो।
मोटोमाथि कत्रो भयो साथीहरू। ए हो लु लाग्यो है साथीहरू। अब चाहिँ म खोइ मेरो पार्टनरहरू त। अहो डर लाग्यो म त।
दुईजना हालेर आउँथ्यो, तिनजना त हालेर।
कहाँ यहाँ बस्नु?
भाइ आउँदाखेरि
यहाँ बस्नु?
टिकट त उता हिँड्यो फेरि चाहिँ त्यस्तो
यहाँ बस्नु? अहो
मान्छे समात्दै
मम्मी हो डर लाग्यो मलाई त। अनि के तपाईँ चाहिँ अगाडि गएको हुन्थ्यो कि बरु?
तपाईँ थोरै अलिकति देब्रेतिर सर्दिनु त। हजुर हजुर हजुर।
म
ओ
देब्रे देब्रे हजुर लु भयो।
यता देब्रे हो त, हो त्यो।
आ फेवाताल हेर्ने साथीहरू, हो डर लाग्यो मलाई त।
हेलो।
ल है साथीहरू, ओ
तपाईँ यता हेर।
मलाई डर लाग्यो।
तपाईँ यता हेर, यता हेर।
के हो त्यस्तो भयो त?
निमान, यता हेर।
ए
अछु चिसो पानी रहेछ।
कति धेरै बढे जस्तो भएको रहेछ है पानी त है। घुम्न जानेहरूको त्यो हो कि
कहाँ घुम्न जानु मम्मी?
डर क्या यस्तो भएपछि चाहिँ मलाई।
फेवातालमा साइली डुङ्गा साल। डर लाग्दैछ साथीहरू, के गर्नु, गीत त गाउनु पर्यो नि अलिकति।
ओ my God,
चिसो पानी है।
हामी बिचको मन्दिर जान लागेको साथीहरू।
बस बस।
उ यहाँ त दुईजना मात्रै भित्र छ नि, त्यसरी पनि पाउँछ।
त्यो त केहीमा पनि डराउन्न नि त फेरि।
डराउनु कस्तो नडरा डर नलागेको त।
त्यो त डराउँदै डराउँदैन नि।
Oh my God. Oh my God, डर पनि नलागेको। ल यो मन्दिरको एक राउन्ड घुम्यो। यो भित्र नै हुन्छ कि यत्तिकै हो?
होइन, मेरो अलिक त्यहाँनिर एकछिन रोकेर हेरेर अनि यही यसमै आउने होला नि भाइ, अहिले आउँदा है। अँ चाहिँदैन,
जुनमा गऱ्यो उता जाने जाने।
जुनमा गइरहनु चढिनुहुन्छ ए टिकट त लाग्दैन नि त्यहाँ त है। त्यो त माथिसम्म हुन्छ।
ल सर, र हामी आएको यहाँबाट हो। यहाँबाट र कति ठुलो देखिने हो कि। गुल्टुङ्गै ठोक्यो, कस्तो डर लाग्यो मलाई।
साह्रै होला नि,
गुल्टुङ्गै ठोक्यो नि त हौ।
कतिवटा ढुङ्गाहरू। ए छेरपाटेलाई के गर्ने होला नि, छेरपाटेलाई के गर्ने होला नि, म भन्दा नि छेरपाटे झन् फोटो खिच्दै जानु अगाडि त, तपाईँ जानु त अगाडि।
यो फेवातालको बिचमा चाहिँ मन्दिर छ क्या साथीहरू है, त्यो त सबैलाई थाहा भएकै कुरा हो। अनि यहाँ चाहिँ हामी आएर चाहिँ यहाँ माछाहरू रहेछ, माछा हेर्दैछौँ साथीहरू। अब यो धेरै ठुलो एरिया त रहेनछ नि, अनि धेरै होइन क्या यो मन्दिर।
अबुई कति
अनि उहाँदेखि चाहिँ टाढो भिडियोहरूमा हामीले हेर्दा चाहिँ टाढो देखिने, अनि तर नजिकै रहेछ हौ।
अझै यहाँ बनाउँदै नि, पहिला अर्कै थियो, अहिले बनाउँदैछ नि त। बारेको नि त, कतिसम्म छ नि पछाडिसम्म बारेको भएर क्या।
फोटो खिच्नु होला, फोटो सुट गरियो। अनि यो किस्तीहरू चढ्यो साथीहरू। अनि के भन्छ हेर्न सक्नुहुनेछ कति धेरै मान्छेको भिड। अब यो वरिपरि मन्दिर पनि घुम्यो, फोटो पनि खिच्यो साथीहरू। अब हामी चाहिँ एकछिन लाग्ने भन्ने हुन्छ उता माथितिर पारी यता, अनि यता लेक साइड डुल्ने घुम्ने, अनि त्यसपछि फेरि घरतर्फ लाग्ने साथीहरू। नेपालको झन्डा। ल मलाई त एकदम डर लागेर नानी। ल सर लाएर फेरि एकचोटि घुम्नु पर्यो यतातिर भनेर साथीहरू। अनि यहाँ हेर्न सक्, यहाँ चाहिँ मन्दिरभित्र चाहिँ मन्दिर पस्नुपर्ने रहेछ। खास गरीमा हामी चाहिँ अब पस्नु नहुने भएको कारणले गर्दा यहाँ हेर्न सक्नुहुनेछ भित्र भित्र भित्र। अनि ओहो ल साथीहरू, स्वामीको बोट यहाँ ठुलो रहेछ। लु अब चाहिँ लाग्ने उता अब लेफ्ट साइडतिर साथीहरू, यता घुम्दै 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 घुम्दै। तर मलाई चाहिँ लास्टै डर लागेको कि लास्टै यो तालमा चाहिँ पुरै कस्तो फेरि हावा चलिरहेछ, मिरमिर मिरमिर मिर टाइपले पानी त्यस्तै बनाइदिरहेको रहेछ क्या साथीहरू। यहाँ फोटोहरू पनि बनाउँदो रहेछ।
फोटोहरू। अहो ल साथीहरू, अरू चढेको हेर्दाखेरि त बडै डर लाग्ने क्या। उही सरङ रङ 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 साथीहरू, डबल लाग्नुपर्छ हामी चाहिँ। नेपालको झन्डा छ यहाँ ठुलो। जाउँ अब जाउँ। ल साथीहरू, हामी पारी हिँडेको, पारी डर लाग्यो। अब म एउटा टिकटक बनाउनु पऱ्यो। यहाँ हेर्नु है सर लाएर
ए हात लगाइदिनु भयो, हात लगाइदिनु भयो।
मान्छेको भिड हेर्न सक्नुहुनेछ महानुभावहरू। यहाँ डुङ्गा चढ्नेको भिड। डुङ्गाहरू कति पनि तैरिरहेको छ। कस्तो यो पानी नछिर्ने नि डुङ्गामा। ल साथीहरू, पारी पुगेर नि वारी आइसक्यो। अनि यो सिङ्गलमा खेल्ने क्या, कस्तो डर नलागेको यो बच्चाहरूलाई, कसरी हानिरहेछ। ल साथीहरू, यहाँदेखि यसरी लागेपछि लेक साइड अरे। ल यतातिर यहाँनिर चाहिँ स्पेसल चटपटे पाउँछ अरे क्या साथीहरू, मिठो चिया खानुभएको? कस्तो चिया?
अन्त जाने छैन रे चाहिँ यति रहेछ त भाइहरू हजुरहरूलाई मैले मिठो छ, लाइटरै छैन।
हो ए हो।
स्पेसल ओरिजिनल।
ल ल ल खानु खानु। स्पेसल यहाँ चटपट पाउँछ अरे साथीहरू, चटपट चटपट खाएर हुने हो छटपट। घुम्दा घुम्दै आइपुगेछु लेक साइड, मेरो माया हुन्छ कि एक साइड पोखरामा, घुमाउने घर पोखरामा सानो।
म त्यति रट नखानु भनेको क्या तपाईँलाई, त्यो झाडोले यस्तो सेप गर्छ नि, तपाईँले याद गर्नु भने तालि याद गर्नु होला नि।
त्यहाँनिर यत्र आयो यहाँ हेर्नु सर। ल म त सपना पनि सोचेको थिइनँ हौ यहाँ आइपुग्छु भनेर साथीहरू। सोच्न चाहिँ सोचेको थिएँ पछि आउँला भनेर, तर अहिले नै आउँछु, यस्तो छिट्टो धेरै छिट्टो आउँछु भनेर चाहिँ मैले कल्पना नै गरेको थिइनँ साथीहरू। ल के को यो चटपटेको सोली?
अमिलो कम गर्दैछु सबैमा।
अहो कति मजाले सोली है यो त, चाउचाउको कति बुद्धि नि। ल चाउचाउ यसरी आधी चताएर सोली क्या साथीहरू। स्पेसल लेक साइडको चटपटे साथीहरू, चटपटे खाँदैछु है म चाहिँ एकदमसँगले। बास्ना मिठा छ, यसको काम चाहिँ कस्तो गर्ने हो।
म त एक्लै हाँस्दै बसिरहेको थिएँ त्यहाँ।
कति ब्युटिफुल ठाउँ। पोखरा पोखरा पोखरा। अब नानी, अरे वाह कति ब्युटिफुल हो। यहाँ फुल अलिक मरेछ क्या यहाँ। हजुर
मलाई यो लभको बिचमा खिच्दै अनि उयो फेवाको
ल आउनु न हौ। अनि ल हामी यो तालदेखि चाहिँ मासतिर लागेको साथीहरू, अब जाने मासतिर। मेरो मोबाइलको ब्याट्री छैन, चार्ज गर्नुपर्ने कहाँनिर मागेर मागेर चार्ज गर्नु।
मागेर होइन, अब चिया कफी खानुपर्छ यसो बहाना।
अगाइसक्यो पेट त अब केमा लाउनु। ल अब पेटमा पस्दैन साथीहरू, अब गएर खाने कोच्ने कुरा भएन।
ए
अब लगभग लगभग यतिकै घर फर्काइ चाहिँ हुन्छ होला है। कति राम्रो क्याफे, भाइरल भाइ भाइरल, तिमी कति क्युट रहेछ भाइरल भाइ। अब ल साथीहरू है यहाँ फोटो खिच्दैछ हाम्रो दिदीले क्यामेराबाट। हाई हाई पोच पोच चाहिँ खतरा सिकाउँदैछ है भाइले। हात अलिक मजाले यस्तो गर्नु न भाइ। फेरि
दिदी ल आउनुहोस् त हिँड्दै, तालतिर हेर्नु दिदी, अर्को साइड हेर्नु।
आहा आहा
चस्मा एउटा खोल्नु।
भएन एकचोटि जानु त खोलेको। दिदीले मलाई भाइरल गराउने हुनुभयो क्या।
भाइले खतरा नि फोटो पोजहरू सिकाउँदैछ नि त, त्यही भएर
ओके परिन है दिदी। Okay now ready 1 2 3 आउनु त। कपालमा हात कपालमा लानु। ओके चस्मा खोलिदिनु एउटा हातले,
सट्टै।
एउटा यहाँ योमा बस्नु न।
लु है कतिवटा भइसक्यो? 50वटा भइसक्यो।
50वटा त खिच्या नै होइन, एउटा त्यहाँ बस्नु न। मेरो ज्याकेट खोलिदिनु
म भाइ फेरि
अलिकति पऱ्यो, यो फुवाएर बस्नु न, म धोइदिनु भोलि।
यता के भन्छ लेक साइडको यता यो छेउ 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 जाँदैछौँ यता अगाडि हामी चाहिँ साथीहरू। यता माछै माछा पाल्दो रहेछ। त्यही छाता भएको ठाउँमा त आइपुग्यो साथीहरू, कलरै गइसकेछ छाताको। यहाँदेखि पनि उता घुम्नु पाउने रहेछ ल। ओह यो टुप्पोमा जानु पाउने रहेछ। ए माथि माथिसम्म रहेछ नि त हौ बाबै। ऊ यता रोटेपिङहरू रहेछ, ऊ यता माथि माथिसम्म। कति राम्रो देख्यो। ओ my God. तर मेरो त खुट्टा दुखेर साथीहरू, यत्रो धेरै हिँड्यो, यत्रो धेरै हिँड्यो, मेरो त खुट्टा दुखेर मर्ने बेला भइरहेछ हिल्सले, गाह्रो भएको छ। लु हामी चाहिँ यहाँ छिर्मै एकछिन के भन्छ
दाउरा राखेको
अन्नपूर्ण
Annapurna green green
garden.
green कि गार्डन।
एकदम फेमस हो
हेर्नु न फुल कति राम्रो, ल कति राम्रो देख्न सक्नुहुन्छ।
क्याम्पिङ हुन्छ
यहाँ नाइट चाहिँ झन् राम्रो हुँदो रहेछ क्या, राम्रो देखिँदो रहेछ। ल साथीहरू यता झोल मोमो सब मोमो सबै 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 खाइए।
त्यही भन्छ खालि यता क्याटरको लुत्ते पनि मसँग पढेको भन्यो भने त्यो कता पुगिसक्यो तपाईँ चाहिँ भन्छ।
अनि अब चाहिँ हामी फेरि उता जाने हो।
हुन्छ। हस् जाउँ ल।
अनि अब यहाँदेखि निस्केको मेरो फोन पनि चार्ज भएछ 79%।
Thank you बहिनी, मिठो।
पो लैजाउँछु भन्छ, कहाँ पो पर्क सेकुवा खान जाने भन्छ साथीहरू। अब ल हेर्दै गर्नु होला। ल हामी चाहिँ यहाँ उज्यालो हुँदाखेरि आएको थियौँ, अहिले चाहिँ बत्तीले कस्तो झिलिमिली भएको। ल लेक साइडलाई बिदाई लगा हानिदिएको ल साथीहरू। लेक साइडलाई टाटा गर्दै हामी चाहिँ लाग्यो अब साथीहरू अर्को होटलतर्फ, सुँगुरको सेकुवा खानुको लागि, च्वाचेको सेकुवा खानुको लागि साथीहरू। म त फेरि यो खानु सक्दिनँ नि, बोसिलो लाग्छ फेरि। यो चाहिँ म पार्क नै पार्क छ, यहाँ चाहिँ फेरि खेलाउने ठाउँ मात्रै पाउँदो रहेछ साथीहरू। यति राम्रो ब्युटिफुल ठाउँ क्या, कति ब्युटिफुल ठाउँ। म त धक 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 भइसक्यो साथीहरू, हेर्नु त। ल यो ठाउँलाई चाहिँ गर्दै यता हेर्न सक्नुहुनेछ। ए यहाँ मेन रोड निस्केछ साथीहरू यहाँदेखि सर्टकटबाट। म त हिँडेर फेरि उहाँ फेवातालै पुग्नुपर्छ भनेर टेन्सन लाग्थ्यो साथीहरू, टेन्सन। अब हामी अर्को लोकेसनतर्फ लागेको। पूर्वेली हाम्रो पूर्वेली सेकुवा घर रहेछ यहाँनिर चाहिँ। हामी पूर्वेली सेकुवा कर्नर एन्ड रेस्टुरेन्ट भन्नुमा चाहिँ आइपुगेको छौँ हामी टक्कसँगले साथीहरू। हो पूर्व पश्चिम आएर पनि पूर्वको परिकार खानु पाइए त के खोज्नु पर्यो र होइन।
ल हिँड्नु।
अब धेरै हो ल नपत्याइलो हेर्नुहोस्।
मैले बिहानै बिहानै यहाँ आउँ भनेको कि मैले यहाँ आएको सिधै यहाँ आएको भएँ।
यहाँनिर चाहिँ खासगरीमा 2-3 केजी खाउँ भनेर आएको, खाजा बाहिर खाएर टेन्सन भयो क्या साथीहरू।
कस्तो राम्रो
औ कस्तो दामी रहेछ ल।
चारवटा सिट भएको, पाँचवटा सिट
लाइभ सो पनि हुँदो रहेछ साथीहरू, पूर्वेली सेकुवा कर्नर। अनि यहाँनिर हामी छौँ।
बन्द गर्ने हो।
वा कस्तो ठाउँ, राम्रो ठाउँ हो।
बुढो
ल कति राम्रो, कति राम्रो, यस्तो राम्रो रहेछ, यस्तो राम्रो।
1 केजी, मैले 1 केजी खानु।
के बिघ्न रमाइलो ठाउँ हो साथीहरू। यो पोखरा त पोखरै रहेछ नि हौ, गाह्रो छ हौ, गाह्रो छ।
यति राम्रो राम्रो रेस्टुरेन्टहरू अनि यति धेरै राम्रो राम्रो क्याफेहरू।
Oh my God, खरानी छ कि छैन किन
यति बिग बिग खूबसूरत भी नहीं होना चाहिए।
अँ के 1800 पैसा चिलाएको थियो।
यहाँ पुरै के भन्छ क्यामेरामा बत्ती नै बत्ती भएर म नि हिरो नि भएको थिएँ साथीहरू। अनि मैले चाहिँ भने पूर्वेली सेकुवामा चाहिँ आयौँ हामी सेकुवा खानु भनेर चाहिँ भने होइन। तर यो सेकुवा चाहिँ पूर्वेली सेकुवा चाहिँ खास गरिमा कसको भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भन्छु है। एकदम तपाईँहरूले मजाले चिन्नुहुन्छ, मजाले चिन्नुहुन्छ। मलाई चाहिँ आइडियै थिएन, मलाई थाहै छैन यहाँ पनि छ भनेर, उहाँको सेकुवा घर यहाँ पनि छ भनेर चाहिँ। अनि उहाँ राजु घिसिङ सर हुनुहुन्छ, उहाँ एकदम टिकटकमा भाइरल, उहाँ एकदम पपुलर मान्छे, उहाँलाई एकदम सबैले चिन्नुहुन्छ। राजु घिसिङ हाम्रो सरको सेकुवा कर्नरमा हामी आएको छौँ साथीहरू। तर राजु घिसिङ नै मेन त भेट्नै नपाइने रहेछ क्या। अब यति ठुलो रहेछ पोखरामा पनि उहाँको, यति ठुलो रहेछ, राम राम राम। अनि उहाँको काठमाडौँमा पनि छ, पोखरामा, काठमाडौँमा छ चाहिँ मलाई थाहा छ, त्यो कहाँ कहाँ छ मलाई चाहिँ थाहा छैन, तर पोखरामा पनि रहेछ। हामी त्यही यही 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 ठाउँमा आइपुगेको छ, यही ठाउँमा साथीहरू। यहाँ 5जना होइन, 10जना होइन, धेरैभन्दा धेरै स्टाफहरू राख्नुभएको रहेछ। त्यति धेरैलाई रोजगार दिनुभएको रहेछ साथीहरू राजु सरले। त्यो चाहिँ एकदम खुसी लाग्यो। मिल्छ भने मलाई पनि हजुरले यहीँ जब दिनु होला राजु सर, मलाई पनि यहीँ जब दिलाइदिनु होला। म पोखरा छोड्नै मन छैन, पोखरामा बस्न मन छ, त्यही भएर मलाई यहाँ जब दिलाइदिनु होला।
बहिनी तातो खानुभयो पानी
यति तपाईँको यति सुन्दर के भन्छ सेकुवा कर्नरमा चाहिँ जब दिलाइदिनु होला जब।
खानु भनेको मैले ल्याउन नि बिर्सेछ के ब्यागमा हालेर
लु हाम्रो राजु मास्टर भन्नु नभएको राजु सरको सेकुवा
पूर्वेली सेकुवा।
कर्नरको, पूर्वेली सेकुवा कर्नरको सेकुवा है साथीहरू। राम राम राम, डरै मर्दैछ, म त खान्न साथीहरू। यति यति आएको छ, यति यति उहाँ झोल मोमो यति खाएको, चटपटे पानीपुरी खाएर यति भएर चाहिँ यति यति भएको छ। अनि म चाहिँ नखाने भनेको क्या साथीहरू। राम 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 राम, कति खाइसक्यो यहाँ हाम्रो पार्टीहरूले, कति हो। अलिक पर देखाउनु त, अलिक तल, अलिक तल, अलिक तल।
घाँस।
घाँससँग खाँदै हो यो घाँस त हाम्रोमा त ऊ गाईले खान्छ। राजु सरले त यहाँ बेच्नु हुँदो रहेछ, हाम्रोमा त गाईले खान्छ, सुँगुरले खान्छ साथीहरू। जोक गरेको है साथीहरू।
ओइ।
कति प्लेट गइसक्यो यहाँ महानुभावहरूको? दुई, वा बा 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 बा, 2 केजी गइसक्यो साथीहरू। धमाधम खाउँ साथीहरू। मैले चाहिँ यहाँ स्प्राइट मगाएको किनभने मैले अघि खाएको पचाएको छैन, यो खाएर ढ्याउ गर्नु पऱ्यो भनेर।
होइन नि, यो खाएपछि होइन, यो मोमोको ढेउ कति गर्नु।
ल हेर्नु साथीहरू, अब चाहिँ हामी लागेको ल, यो रेस्टुरेन्टदेखि चाहिँ हामी लागेको घर।
यहाँतिर
अब चाहिँ घर निस्किने साथीहरू। बहिनी, तर राजु सरलाई भेट्न पाइएन के, पाइँदैन। कहाँ हुनुहुन्छ राजु सर चाहिँ?
म ठिक्क दिएको।
काठमाडौँमा हो। बर्बादै भयो, खतमै भयो। ल साथीहरू, अहिले चाहिँ हामी राजु सरको ठिक्क यहाँ कहाँ पूर्वेली राजु घिसिङ सरको होटेल अगाडि हामी यहाँ ट्याक्सी कुरिरहेछौँ। अनि मैले चाहिँ यहीँदेखि भिडियोलाई इन्ड गर्नु चाहेँ साथीहरू। जति जे जति पनि हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई। मेरो यो पोखराको लास्ट भिडियो हो, घुमेको चाहिँ लास्ट भिडियो हो साथीहरू भन्दै यति नै आजको भिडियो चाहिँ। बाँचेछु भने र केही गर्न सकेछु भने म फेरि नेक्स्ट टाइम आउने चाहिँ पोखरा सबै घुम्ने गरी। ल साथीहरू, bye bye, thanks for watching.